गाउँमै बसेर चाहिँ मेरो साइलो दाइको प्रगति यो हेर्नुहोस् गाइसहरू। घरकै वरिपरि नगदे बाली केरा खेती गर्नुभएको छ है टन्नै। करिब करिब यो केराघारीमा मैले आज गनेको सबै पसाएको केराको घडी चाहिँ लगभग 1300 घडी जति रहेछ। रमणीय बनाउनु भएको छ। जे होस्, गाउँमै बसेर चाहिँ बाख्रा पाल्नु भएको छ अनि केरा खेती गर्नुभएको छ। गजब छ। उहाँ नै हो मेरो साइलो दाइ, उहाँको चाहिँ यो प्रगति। बाख्राहरू पनि वरिपरि चराइराख्नु भएको छ। केराघारी यो घरको वरिपरि। भाउजूले आनन्द गदगद भएर बसिराख्नु भएको छ। गाउँमै बसेर आनन्द लिन सकिने रहेछ। यो कृषिमा चाहिँ टाइम दिएर गर्न सक्यो भने। यी करासोमै के के छ, यो टिमुरको बोट छ। यी यहीँ नै अचार खाने बेला चुसुक्क टिपेर त्यतिखेर घोटेर खानु मिल्छ। यहीँ बसेर, यहाँ खाने ठाउँ यहीँ छ। यहाँबाट लम्केर त्यो टिमुरको मुन्टा टिपेर घोटेर खानु मिल्छ। सिन्कौलीको बोट यहीँ चरचरे। अनि वरिपरि चाहिँ पुरै केराघारी छ। यहाँ 1300-1400 घडी मैले गनेँ आज। करिब करिब 500 रुपियाँ घडीले बेच्दा पनि कति भयो 1300 घडीको? अनि घरमै बसी बसी यस्तो प्रगति छ, राम्रो छ। यी सिमीहरू जुन बेला पनि टिपेर खानु मन लाग्यो भने खानु मिल्दो। यहाँ अरू बिरुवाहरू उम्रिँदैछन्। अबको 2-3 वर्षमा त यिनीहरू पनि खान मिल्ने हुन्छ। पुरै केराघारी त तल तलसम्म छ। लगभग यहाँ 25-30 रोपनीमा केराघारी बनाउनु भएको छ। केराको घरिघरि छ सबै, यो हेर्नु ल। यो चाहिँ घर यहाँदेखिको सुरु भएर यता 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 कोठा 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 छ यहाँसम्म। हाम्रो बुवा नि हुनुहुन्छ यतै अहिले। कुखुरा सुँगुर सबै मिलेर बसेका छन्, खाइरहेका छन्। आनन्दको छ संसार गाउँमै।
आज लक्ष्मी पूजाको दिन यहाँनिर अब सुरसार भइरहेको छ। सरसफाइमा हाम्रो भाउजू लाग्नु भएको छ। 2081 सालको दीपावलीको पावन अवसरमा चाहिँ आज चाहिँ लक्ष्मी पूजा गर्नुको लागि तर्खरमा हुनुहुन्छ। दाइ चाहिँ उहाँ चाहिँ बाख्राहरू डुलाउनु रहेछ, त्यतातिर हेरेर यता पाखातिर चरिरहेको छन्। ने जङ्गल छ वरिपरि यस्तो छ। पाठापट्टिहरू यो चाहिँ सबै बाहिर कता भित्रभित्र चर्नु गएको छन्। यहाँ दुई चारवटा चाहिँ रहेछ, यता चर्दै रहेछन्। करिब करिब बाख्राहरू चाहिँ अहिले 87वटा रहेछ। 87वटामा उता जङ्गलतिर सबै पस्याएर छन्। अहिले यहाँ चाहिँ कतिवटा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15वटा 16वटा जति चाहिँ यहाँ रहेछ। यो बाँसघारी सबै राख्नु भएको छ है। यी वरिपरि जङ्गल, यो केराघारी पुरै। यी मोटर गाडी यहाँ आउने बाटो छ। यी छेउछेउको मात्र केराको घरीहरू म देखाउँछु। भित्रभित्र त म जानु गाह्रो भइसक्यो, अघि मैले डुलिसकेँ। गनेको लगभग 1300-1400 घडी जति चाहिँ मैले गनिसकेँ। माथि माथि अब पाखातिरको त मैले गन्नै भ्याएन। यी केराघारीमै बाख्राहरूको चाहिँ बस्ने ठाउँ, बान्ने ठाउँ चाहिँ किलाहरू बनाएर चाहिँ भइरहेका छन्। बाख्राको खोर उ त्यहाँ माथि रहेछ, सुँगुरको खोर यहाँ, सुँगुरहरू पनि छन् यता। यता बाख्राको खोर, माथि माथि बाँस, खरबारी अनि केराघारी। यो सबै केराघारी परसम्म छ यहाँ। म भित्र चाहिँ गइनँ। केराको घरिघरि छ सबै। यसलाई चाहिँ के भएछ? आमा हराएछ क्या हो? आमा हराएको हो यसको? कहाँ गयो? यसको आमालाई खोज्यो। यो चाहिँ के हुँदैछ? यसलाई चाहिँ बैसो चढेछ बोकोलाई। कतिखेर आउँछन् अरू चाहिँ? केराघारीमा डुलौँ भन त, टाइम लाग्छ होला अब निस्केमा। यहाँ बोडी बोडी राख्नु भएको रहेछ। बोडीको बोडी खाए पनि 1-2 महिना खानु पुग्छ। टुने बोडा, असारे बोडा, सिमी, घिउ सिमी, मस्याम, टुने बोडा। यो चाहिँ अचार खानेलाई चाहिँ बेलीचन्दा भन्छ। यो यसको चाहिँ यो अमिलो अमिलो हुन्छ, यति खानु नि मिल्छ। बेलीचन्दा भन्छ। यो आँक, यो पनि औषधि हुन्छ। घाउहरू लागेको बेला यसको चोप लगायो भने चट्ट निको हुन्छ। यो टुने बोरा यता टन्नै फलेको छ, यता पनि छ। यो सबै हो। यताबाट चाहिँ नि एक फन्को घुमौँ। कता हिँड्नुभएको?
ऊ मेलिनाहरूलाई लिनु।
कहाँ?
ऊ त्यहाँ खोल्सामा। ए। गाडी आइसक्यो छ।
सघाउनु पर्छ? त्यही त, सघाउनु पर्छ भने आउँछु म नि। ए ल। बाटो बाटोमा सबै केराको घरि घरि छ हौ गाँठे, रहर लाग्दो। यता चाहिँ बाँस घरि छ, यस्तो छ, यस्तो केराको घरि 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 नै। ल म फर्केँ अब। यता चाहिँ भर्खर रोप्नु भएको छ, यता पुरै सानो सानो बोटहरू हुर्किँदैछन्। अहिलेको अस्ति लगभग आधी उधी चाहिँ निकाल्नु भएको रहेछ दसैँमा। दसैँमा चाहिँ 80,000को केरा बेच्नु भएछ। बाँकी अझै 1300-1400 घडी बाँकी रहेछ बोटमा नछिपेको कलिलो। अब यो अर्डर भइसकेको रहेछ। राम्रो छ ल, मेरो साइला दाइको प्रगति राम्रो छ। गाउँमा बसेर केही आफ्नो खुट्टामा उभिएर घरमै आनन्दसँग बसेर जिउन सकिने वातावरण भएको छ। विदेश किन जानु पर्यो साथीहरू? त्यही भएर गाउँमै बसेर केही गरेर आनन्दले परिवारसँग बस्नु मिल्ने रहेछ भन्ने उदाहरण देखियो। ल, पानी आएछ, पानी भरिएछ। अब म स्कुटी पखाल्नु छ मेरो गाइसहरू। ल। ल, यतिमै अब टुङ्ग्याउँ है त।